विश्वकै अग्ला हिमालहरूको देश, हजारौं पहाडहरूको देश, सुन्दर तालतलैया, हिमनदी र पहेँलै धान फल्ने तराईका मैदानी फाँटहरूको देश। विश्वको छानो सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्धको जन्मभूमि, सीता र भृकुटीको मातृभूमि, प्राकृतिक वनस्पति, भूगोल, भाषा र जातिगत विविधताको देश हो नेपाल। हामी गर्व गर्छौं हाम्रो प्रकृतिमाथि, हामी माया गर्छौं हाम्रो सम्पदा र संस्कृतिमाथि। हामीलाई यही हिमाली छायाको माया लाग्छ, हामीलाई यही पहाड र तराईको गीत गाउन मन लाग्छ। धार्मिक, सांस्कृतिक, भौगोलिक, जातीय विविधताबीच राष्ट्रिय एकताको धुरी हाम्रो प्रकृति हो। हिमालबाट बग्ने हिम नदीहरू पहाडका खोच र काख हुँदै तराईका मैदानी फाँटहरूमा आफूलाई छर्दछन्। यही तराईका फाँटहरूमा उत्पादन हुने अन्नले फेरि हिमालको पेट भरिन्छ। हिमालबाट ताल तलैया हुँदै ऊर्जा बनेर ओर्लिन्छ। नेपालमा भएका ताल तलैया सम्बन्धी अध्ययन अनुसार नेपालमा करिब 5000 ताल, 1380 जलधार र 5183वटा पोखरी रहेका छन्। राष्ट्रिय ताल संरक्षण विकास समितिको तथ्याङ्क अनुसार 5358वटा प्राकृतिक तालहरू छन्। 3000 मिटरभन्दा माथिका 2227वटा तालहरू छन्। 2712वटा ताल 500 मिटरभन्दा माथिको उचाइमा रहेका छन्। त्यस्तै 419वटा ताल मध्य पहाडी क्षेत्रमा रहेका छन्। नेपालले रामसार महासन्धिमा सन् 1987मा 9वटा सिमसार क्षेत्र रामसार महासन्धिमा सूचीकृत भइसकेका छन्। सन् 2003 अगस्त 13 तारिकमा चितवनको 20,000 ताल, कपिलवस्तुको जगदीशपुर जलाशय र कैलालीका घोडाघोडी ताललाई रामसार सूचीमा सूचीकृत गरिएको छ। त्यसैगरी हिमाली सिमसार क्षेत्रको महत्त्वलाई ख्याल गरी सोलुखुम्बुको गोकियो, रसुवाको गोसाईकुण्ड, मुगुको राराताल र डोल्पाको सेफोक्सुण्डो ताललाई 23 सेप्टेम्बर सन् 2007मा सूचीकृत गरिएको हो।
राष्ट्रिय ताल संरक्षण विकास समितिको पहलमा सन् 2016 फेब्रुअरी 2 तारिकका दिन पोखरा उपत्यकाको 9वटा तालहरू फेवा ताल, बेगनास ताल, रूपा ताल, दिपाङ्ग, खास्टे, न्युरेनी, मैदीगुदे र कमल पोखरीलाई एकीकृत रामसार क्षेत्रको रूपमा सूचीकृत भएको छ। नेपालभित्र रहेका सम्पूर्ण ताल, तलैया, कुण्ड, दह, पोखरी एवं सिमसार प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि नेपाल सरकारले विक्रम सम्वत 2063 साल फागुन 23 गतेका दिन मन्त्री परिषदको निर्णयअनुसार विकास समिति ऐन 2013 अन्तर्गत सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मातहतमा रहने गरी राष्ट्रिय ताल संरक्षण विकास समितिको गठन गरिएको थियो। विक्रम सम्वत 2075 साल चैत्र 11 गते मन्त्री परिषदको निर्णयअनुसार वन तथा भू संरक्षण मन्त्रालयको मातहतमा रहने गरी राष्ट्रिय ताल संरक्षण विकास समितिलाई संस्थागत गरियो। समितिको कार्यक्षेत्र उद्देश्यमा कुनै परिवर्तन गरिएको छैन। मन्त्री परिषदले ताल संरक्षण विकास समिति गठन गर्दा पर्यटन तथा प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रमा कार्यरत व्यक्तिलाई अध्यक्षको रूपमा नियुक्ति गर्ने प्रावधान छ, जसमा पर्यटन मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख तथा पर्यटन व्यवसायी एवं महिलाको समेत सहभागितामा एक एकजना सदस्य रहने गरी प्रतिनिधि तोक्ने गर्दछ, जसमा कार्यकारी निर्देशक समितिको सदस्य सचिव रहने व्यवस्था गरिएको छ। राष्ट्रिय ताल संरक्षण विकास समितिले विद्यमान अवस्थामा रहेका ताल तलैया, कुण्ड, दह एवं पोखरीहरूको स्वरूप यथावत रहने गरी तिनीहरूको संरक्षण गरी प्राकृतिक, सांस्कृतिक र पर्यटन तथा वातावरणीय क्षेत्रमा ठूलो योगदान पुर्याएको छ। मानव सभ्यताको उच्चतम प्राकृतिक स्रोतमध्ये पानीको भूमिकालाई विशेष रूपमा लिने गरिन्छ। यति बेला वार्षिक रूपमा बढ्ने गरेको तापक्रमले पनि आगामी दिनको पानी संरक्षणको कार्यलाई जटिल बनाउने देखिन्छ। पानीको स्रोतको रूपमा लिइने ताल, तलैया, कुण्ड, दहहरूलाई जोगाई राख्नुपर्ने यति बेलाको विश्वव्यापी आवश्यकता छ, जसले गर्दा वातावरण सन्तुलन, जैविक वस्तुहरूको संरक्षण, प्राकृतिक सौन्दर्यलाई समेत दूरगामी असर पार्ने देखिन्छ। तर नेपालको सन्दर्भमा भने तत्कालै संरक्षणका कार्यहरू सञ्चालन गरेको खण्डमा हाम्रा देशभित्र रहेका प्राकृतिक ताल तलैयामा पानीका स्रोतहरूलाई जोगाउन सकिन्छ। जसको लागि ताल संरक्षण विकास समितिले आफ्नो कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छ। ताल संरक्षण तथा विकास समिति नीति, तथ्याङ्क सङ्कलन, अभिलेख, तालहरूको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक पर्यटन गन्तव्यको रूपमा विकास गर्नु यस समितिको प्रमुख उद्देश्य रहेको छ। राष्ट्रिय ताल संरक्षण विकास समितिले हालसम्म 226वटा भन्दा बढी ताल, तलैया, दह, कुण्ड तथा पोखरीहरूमा संरक्षणका कार्यहरू गर्दै आइरहेको छ। यद्यपि यी कामहरू संरक्षणका लागि भने पर्याप्त छैनन्। तालको संरक्षण तथा उपयोग गर्न स्थानीय संस्था, स्थानीय बासिन्दाहरूको समावेश, संरक्षणमा प्रविधिको प्रयोग, संरक्षणको कार्यलाई सहयोग गर्ने दिगो अर्थव्यवस्था जस्ता सङ्घटकहरू अपरिहार्य छन्।